कप्तान रोहित कुमार पौडेलको अर्धशतकका बावजुद टी20 श्रृङ्खलाको दोस्रो खेलमा वेस्ट इन्डिज एसँग नेपालले 10 रनले पराजित भएको छ। आइतबार कीर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा सम्पन्न खेलमा वेस्ट इन्डिज एले प्रस्तुत गरेको 161 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभर खेले पनि 9 विकेट गुमाएर 150 रन मात्र बनाउन सक्यो। नेपालले जितका लागि अन्तिम ओभरमा 17 रनको आवश्यकता थियो। पहिलो बल डट खेलेका रोहितले दोस्रो बलमा चौका प्रहार गरे। तेस्रो बलमा 2 रन लिँदा खोज्दा आकाश चन्द आउट भएपछि नेपाललाई जितका लागि 3 बलमा 12 रनको आवश्यकता थियो। चौथो बलमा ब्याटिङका लागि क्रिजमा आएका सागर ढकालले 1 रन लिँदै रोहितलाई स्ट्राइक दिएका थिए, तर पाँचौं बलमा रोहितले रन जोडेनन्। अन्तिम बल पनि डट भएपछि नेपाल 10 रनले पराजित भएको हो। नेपालका कप्तान रोहित पौडेलले 71 रन बनाए पनि टिमको हार टार्न सकेनन्। उनले 48 बलमा 6 चौका र 2 छक्काको प्रहार गरेका थिए। गुलसन झाले 11 बलमा 3 चौका र 2 छक्कासहित 26 रन बनाएका थिए। लोकेश बमले 17 रन, आसिफ शेखले 12 रन थपे। यसबाहेक नेपालका अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। वेस्ट इन्डिज एका ओडे म्याकोय र गुडेसक मोटेले समान 2 विकेट लिए र ओसेन थामस र कप्तान रोस्टेन चेजले 1 विकेट हात पारेका थिए। त्यसअघि टस जितेर ब्याटिङमा आएको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 160 रन बनाएको थियो। वेस्ट इन्डिजका एन्ड्रे फ्लेचरले सर्वाधिक 43 रन बनाएका थिए र उनले 36 बलमा 3 चौका प्रहार गरे। कप्तान रोस्टेन चेजले 23, ओपनर जोसन चार्ल्सले 11 र केसी कार्टेलले 10 रन बनाएका थिए। नेपाली क्रिकेट टिममा नयाँ प्लेयरहरूलाई अवसर दिएको थियो। त्यसमध्ये लोकेश बम, सोमपाल कामी, आरिफ शेख, सागर ढकाल, आकाश चन्दले प्लेइङ इलेभेनमा मौका पाएका थिए। उनीहरूले विवेक यादव, कमल सिंह ऐरी, ललित राजवंशी, प्रतीश जीसी र अविनाश बोहराको स्थानमा मौका पाएका थिए। पहिलो पटक नेपाल भ्रमणमा आएको वेस्ट इन्डिजले घरेलु टिमसँग 5 टी20 श्रृङ्खला खेल्ने तालिका छ। टी20 विश्वकपको तयारीका लागि आयोजित यो श्रृङ्खला सबै खेल कीर्तिपुर क्रिकेट मैदानमा हुनेछ र अब श्रृङ्खलाको तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुने तालिका छ।